Khukuri Nepal Super League match day 4 game number 5 अन्तर्गत आजको एक मात्र खेलमा भिड्दैछ धनगढी एफसी र काठमाडौँ रेजर्स। धनगढी एफसी आफ्नो पहिलो खेलमा 3-0ले विराटनगरसँग हारेको थियो भने Kathmandu Rangers won the match against Lalitpur City FC by a goal to nil. रेजर्सको कुरा गर्ने हो भने they are third on the table. Team लाइनअपको कुरा गर्ने हो भने धनगढी एफसीको टिम लाइनअप देखिन्छ यहाँ।
र यसै गरी काठमाडौँ रेजर्सको टिम लिस्ट देख्न सक्छौँ।
And with that, ladies and gentlemen, we start the fifth match of Khukuri Nepal Super League. बल लिएर अगाडि बढ्ने क्रममा विशाल राई मैदानको बिचोबिच मिस्क्यु गरेका छन् त्यहाँ। सन्जोग बल लिएर अगाडि बढ्ने क्रममा आफ्नो टिममेटलाई पास। नेपाल सुपर लिगमा हामीले देख्न सकेका छौँ the influence of foreign player. यसै बीच फ्री किक अवश्य थियो, केही गाह्रो भने भयो तर कन्फिडेन्टली बल लिन सफल भए किरण कुमार लिम्बू।
काठमाडौँ रेजर्सको लागि यो छिटो फ्री किक चलाएका छन् राइट साइडबाट। छिरिङ राम्रो 1-2 यहाँ अवसर रहन सक्छ। छिरिङको क्रस यहाँ र
अशोक खवासले बल क्लियर गरिदिए।
सिधै गोलकिपरको हातमा यो राम्रो अवसर खेर गएको छ। किरण कुमार लिम्बूको लामो बल ओलावाले अफिसको लागि राम्रो कन्ट्रोल, सर्टको प्रयास र केही अन्तरले बाहिर।
धनगढीले आजको खेलमा राइट साइडबाट बढी अट्याक गर्न खोजिरहेको जस्तो देखिन्छ र यसैबीच बल पोजेसन अझै पनि काठमाडौँसँग मौका बन्न सक्छ। निकै नै राम्रो टर्न रहेको थियो यहाँ, आफ्नो टिमलाई बल दिन सफल थिए तर बल पोजेसन यतिखेर धनगढीको लागि काउन्टर अट्याक गर्ने मौका रहेको थियो। अझै पनि क्लिन थ्रु हुन सक्छन्, वान अन वान च्यालेन्ज रहेको छ र वान अन वान च्यालेन्जमा 10/10 ल्याउन सफल विकेश कुथु निकै नै राम्रो स्विपरको भूमिकामा अगाडि आए त्यहाँ।
पूजन रुपेश केसी थ्रु बलको प्रयास ओलावालेलाई राइट साइडमा टङ्क बस्नेत क्रसको अटेम्प्ट रहन सक्छ यहाँ। राम्रो सर्ट रह्यो, गोल हुन सफल। यो उत्कृष्ट सर्ट थियो, टार्गेटेड अटेम्प्ट र बिट भए गोलकिपर विकेश कुथु। कुनै पनि अवसर रहेन। टङ्क बस्नेतको सर्ट उनले बचाउन सकेनन् विकेश कुथुले। सरप्राइज देखिए उनी र अग्रता धनगढीको लागि। संजोग बीच तर ब्रेक भयो त्यहाँ। यो सम्भवतः क्रस नै थियो सञ्जीव।
अब पक्कै पनि जुन किसिमको उनको फुटवर्क हामीले देख्यौँ त्यो हेर्दाखेरि पक्कै पनि क्रस गर्न खोजेका थिए उनले।
ओ अनलकी गोलकिपर विकेश त्यहाँ।
क्लियर गरिएको छ र काउन्टर मुभमा देखिन्छ यतिखेर ओलावाले ओलादिपो हाफिज। राम्रो मुभ र सहजै गोल गरेका छन् ओलादिपो ओलावाले हाफिजले। 3 मिनटभित्र 2 गोल धनगढी एफसीको तर्फबाट। हामीले प्रिम्याच एनालिसिसमा पनि भनिरहेका थियौँ अभिनव, ओलादिपो ओलावाले हाफिजले जब आफ्नो फर्मलाई रिगेन गर्नेछ तब कुनै पनि विपक्षी टिमको लागि खतरा हुनेछ भनेर 3 मिनटभित्र 2 गोलको अग्रता लिएको छ धनगढी एफसीले। र धनगढी एफसीले यो खेलको 23औं मिनट चलिरहेको अवस्थामा पेपरमा मात्र होइन ग्राउन्डमा पनि टिम स्ट्रङ छ वास्तवमै भन्ने कुरा केही हदसम्म प्रमाणित गरेका छन्।
25 मिनटमा 2 गोल, राम्रो स्टार्ट कुनै पनि टिमको लागि यो देख्न सक्यौँ। राम्रो स्किल, राम्रो टर्न, राम्रो प्रेजेन्स अफ माइन्ड, एकजना वर्ल्ड क्लास स्ट्राइकरको एट्रिब्युट देखाए उनले र फिनिसिङ उत्तिकै राम्रो, कम्पोज देखिए, कुनै पनि हिसाबले आत्तिएका देखिएका थिएनन् उनी र सेकेन्ड बारमा सजिलै प्लेस गरिदिए विकेश कुथुलाई, कुनै पनि मौका दिएनन् उनले।
2071-72 सालको राष्ट्रिय लिगमा पनि निर्णायक भूमिका निर्वाह गरेका थिए ओलावाले ओलादिपो हाफिजले, किनभने रुपेश बलमा पूजन उपरकोटी, राम्रो बल यहाँ हाफिजका लागि। हाफिज व्यक्तिगत दोस्रो गोलको नजिक थिए, राम्रो बचाउ गरेका छन् विकेश कुथुले, नकारिदिए यसपटक विकेश कुथुले। हल्का चिप गर्नुपर्ने बल थियो, सिधै गोल किपरकै जिउमा प्रहार गर्न पुगे त्यहाँ हाफिजले।
अट्याकको खोजीमा रेजर्स, सुदीप शिखराकार, छिरिङ, बोथ फुटेड देखिन्छन् छिरिङ, दुवै खुट्टालाई बखुबी प्रयोग गर्न सक्छन् उनी। राइट साइडमा फ्लोरेन्ट, छिरिङ गुरुङको क्रस फार साइडमा हेडरको प्रयास, रुमेश पर्तौलाको अझै पनि अवसर खोज्दै देखिएका थिए सन्जोग राई, उनले सटलाई डिरेक्ट गर्न सकेनन्, मिस्क्यु सट उनको। लेफ्ट साइडबाट तेज तामाङ आएका छन् यो कर्नर किक लिनको लागि, रेडी देखिन्छन् किरण चेम्जोङ। लामो बल, यो हेडरको प्रयास, 5 मिनटको अतिरिक्त समय थपिनेछ यो पहिलो हाफको खेलमा। गौतम अवसर यहाँ, सटको प्रयास ब्लक गर्दै दिनेश राजवंशी, तेज तामाङ, सुकेको लेअफ, अवसर रहन सक्छ बिनौको लागि, अफसाइड।
इन्जुरी टाइमको पहिलो मिनटमै गोलको अत्यन्तै नजिक थियो त्यहाँ Kathmandu Rangers, clear off side ball थियो।
विश्वास उदास स्पेस खोज्दै क्रसको लागि, राम्रो चेन्ज अफ पेस, विश्वासको क्रस फार साइडमा अझै पनि अवसर रहेको छ, ले अफ यहाँ सन्जोगको लागि। केही
फेरि एकपटक सङ्कटमोचक दिनेश राजवंशी।
यसैबीच राइट साइडबाट छिरिङ गुरुङ क्रसिङ एरियामा राम्रो टर्न, अवसर क्रसको लागि, छिरिङको क्रस यहाँ रुमेश बर्तौला बलसम्म पुग्न चाहन्थे।
यो रेन्जबाट किरण चेम्जोङलाई सिधै गोल गर्न के कठिन हुनेछ?
राइट फुट सुकेको यहाँ सिधै गोलकिपर किरण चेम्जोङको हातमा। अन्तिम अट्याक खोज्दै Dhangadhi FC, Ashok through ball left साइडमा दर्शन गुरुङको लागि अवसर रहन सक्छ यो पहिलो हाफको अन्तिम मिनटमा। ओलावाले हफिज,
कुनै गल्ती गरेनन् यस पटक पनि, टोटली अनमार्क थिए। निकै राम्रो खेल आज धनगढी एफसीको तर्फबाट, लगातार रूपमा राम्रो मुभहरू बनाउँदै हाफ टाइम अगाडि नै 3-0 को सहज अग्रता हासिल गरिसकेको छ। डिफेन्सिभ एरर यो ओलावाले अफिसलाई पुरै व्यवस्था गरिएको अवस्था थियो, अनमार्क थिए उनी।
यसका साथै यो पहिलो हाफको विसल। पहिलो दिनमा 3 गोल कन्सिड गरेको धनगढीले दोस्रो दिनको खेलमा पहिलो हाफमै 3 गोल गर्न सफल रहेको छ।
लिएर खेल्न निर्देशन दिएका छन् यतिखेर विकेश कुथुले आफ्ना खेलाडीहरूलाई।
कन्ट्रोल गरेर प्रहार गर्न सक्थे। रिप्लेले क्लियर गर्नेछ हाम्रो डाउट्सलाई। बलमा कुनै प्रकारको पेस थिएन, त्यसले गर्दाखेरि प्लेसमेन्ट गर्न मात्र उनको लागि एउटा अप्सन रहेको थियो।
गर्न सकेका थिएनन्। दर्शन गुरुङ राम्रो ड्रिब्लिङ, उनको राम्रो कन्ट्रोल, निशानसँग 1-2 खेल्दै बल अगाडि बढाउने प्रयासमा र अन्तिम समयमा मिस पास गर्न पुगे दर्शन गुरुङले। अटेम्प्ट गर्नका बावजुद पनि कुनै पनि गोल गर्न सकेको थिएन धनगढी सिटी एफसीले। तर आज 7 मध्ये 5वटा अन टार्गेट सट र 5 अन टार्गेट सट मध्ये 3वटा गोल गर्न सफल।
इक्वलाइज गर्ने मौका काठमाडौँ रेजर्सको लागि। खतरा भने टरेको छैन, बल लिएर अगाडि बढ्ने क्रममा छन् छिरिङ गुरुङ। यो क्रस रहेको थियो, मौका बन्न सक्छ, अटेम्प्ट रहेको थियो स्टिफेनको टार्गेटमा भने बललाई लगाउन सकेनन्।
गोल अन्तर घटाउने राम्रो अवस्था र अवसर थियो। फेरि एकपटक अर्को अवस्था पनि आएको थियो, अवसर आएको थियो काठमाडौँ रेजर्सलाई। ओकेजनमा चुक्न पुगेको छ काठमाडौँ रेजर्स। सन्जोगको उत्कृष्ट सट थियो। दोस्रो हाफको सुरुदेखि नै धनगढी सिटी एफसीलाई केही डिफेन्सिभ खेल्न बाध्य पारिरहेको छ काठमाडौँ रेजर्स फुटबल क्लबले।
क्रममा रहेका छन्। बल टिममेटलाई निकै नै राम्रो हेरेर टच थियो, सदुपयोग गर्न चाहन्छन् छिरिङ गुरुङ र राम्रो रिकभरी गोलकिपर किरण कुमार लिम्बूद्वारा।
निशान खड्का, बल छोडेका थिए रुपेशलाई, तर रुपेश आफै सम्हालिन सकेनन् त्यहाँ। स्टेफन बिनोङ राइट ह्यान्ड साइडमा बल लिने प्रयासमा सुदिल राई डिस्पोजेस हुन पुगे। दिनेश राजवंशी बल जित्न सफल। दिनेश फ्लोरेन्टले ब्याक पास दिए विकेशलाई र यो फाउल कार्ड हुने प्रबल सम्भावना, अन्नेसेसरी कार्ड र यो दोस्रो पहेँलो कार्ड। रमेश दंगाल बाहिरिने छन् मैदानबाट। अन्नेसेसरी फाउल थियो यो, कुनै आवश्यकता थिएन, कुनै जरुरी थिएन रमेश दंगाललाई यो किसिमको फाउल खेल्नु। त्यहाँ कुनै जोखिमको अवस्था थिएन। एउटा येलो कार्ड केही बेर अगाडि पाएका रमेश दंगालले यो रिस्क लिनु यहाँ कुनै जरुरी थिएन। 10 म्यानमा डाउन हुन पुगेको छ यतिखेर धनगढी एफसी र अर्को खेल पनि गुमाउनेछ रमेश दंगालले।
खुकुरी नेपाल धनगढी एफसीले कार्ड प्राप्त गरेपछि कुनै खालको पनि अट्याक देख्न सकेका छैनौँ भने अहिले पनि फेरि यतिखेर अट्याक गर्ने क्रममा सुदिल राई अटेम्प्ट रहेको थियो, wide of the post.
Rupesh बल जित्ने प्रयासमा यहाँ आफिज फाउल गर्न पुगे, एल्बोले प्रहार गर्न पुगेका थिए आफिजले।
काठमाडौँ लेफ्ट फ्ल्याङ्कबाट बल लिएर अगाडि बढ्ने क्रममा क्रस इन्टरसेप्सन थियो, अझ पनि मौका बन्न सक्छ। एक्रोब्याटिक अटेम्प्ट रहेको थियो सुदिल राईद्वारा।
राजन सटको प्रयास, अझै पनि अवसर रहेको छ। भिन्नोङ केही पछाडि रहे।
प्र्याक्टिस बल किरण लिम्बूका लागि।
राम्रो हाइटमा थियो बल, कुनै पनि अप्ठ्यारो रहेन किरण चेम्जोङलाई। सजिलै बललाई रिड गरिदिए। यसैबीच आफिज आफ्नो म्याच बल खोज्दै यहाँ राम्रो टर्न उनको र यो अपिल पेनल्टीको लागि कुनै पनि रियाक्सन दिएनन् रेफ्री कबिन व्यञ्जनकारले यसपल्ट
महसुस गरे यति यस अवस्थामा आजको यस खेलका फोर्थ अफिसियल श्याम दनुवारले 4 मिनट समय थप गरिएको सङ्केत गरेका छन्।
र सही एरियामा पुगिरहेका छन्, तर एक्जिक्युसन त्यति राम्रो छैन उनको। लामो बल यो क्रस रहन सक्छ राम्रो र सुदिल राई हेडर गर्दै किरण कुमार लिम्बूले सजिलै बललाई कलेक्ट गरिदिए।
यसैबीच कविन व्यञ्जनकारले फाइनल विसल पनि ब्लो गरेका छन्।